नमस्कार, चन्द्रागिरी राइजिङको अर्को अङ्कमा यहाँलाई स्वागत छ। हामी विश्वकप विशेष कार्यक्रम गरिरहेका छौँ र फुटबलका कुरा गरिरहेका छौँ, चन्द्रागिरीको कुरा गरिरहेका छौँ। एउटा गोलमा अहिले विश्व केन्द्रित छ, पासमा केन्द्रित छ, सेन्टिमेन्ट त्यसैसँग जोडिएको छ, फ्यानहरूको सेन्टिमेन्ट, समर्थकहरूको सेन्टिमेन्ट र आफै खेलाडीहरूको पनि सेन्टिमेन्ट त्यसैसँग जोडिएको छ। र यसलाई पत्रकारले कुन एङ्गलबाट हेरिरहेको छ, उसको कलमले के के लेखिरहेछ र कलम कहाँ दौडिरहेछ, आज हामी एउटा पत्रकारिताको कोणबाट कुरा गर्दैछौँ। त्यसको लागि स्टुडियोमा हुनुहुन्छ गोविन्दराज नेपाल, पत्रकार गोविन्दराज नेपाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ गोविन्द।
हस्, thank you.
Football कतिको लागेको छ?
एकदमै एकदमै धेरै, दिन रात नै फुटबल नै लागिरहेछ अहिले।
राति राति गेम हेर्ने अनि त्यस पछाडि न्युज लेख्ने भ्याइ नभ्याइ छ?
एकदमै। नाइटमा गेम हुँदाखेरि चाहिँ अब हाम्रो टाइमिङ एकदम फरक परिरहेछ होइन। हामीलाई चाहिँ त्यो सुत्ने र काम गर्ने टाइमिङ चाहिँ ठिक उल्टो हुँदाखेरि चाहिँ अलिकति एडजस्ट गर्न गाह्रो भइरहेछ। तर अब त सकि नै लाग्यो, अब सेमी फाइनल फाइनल मात्र बाँकी छ।
सकिन लाग्यो।
जे होस् राम्रै भइरहेछ।
राति अफिसमै कि घरबाट हेर्ने कि सेटअप के भइरहेछ?
हामी चाहिँ सेटअप अफिसमै गरेका छौँ। अफिसमै गेम हेर्दै वर्ल्ड कपको लाइभ अपडेटहरू गर्दै होइन, जनताहरूलाई चाहिँ रियल टाइम सूचना दिँदै अनि गेमको पनि मजा लिँदै कामको पनि मजा लिँदै त्यसरी नै अगाडि बढिरहेछ।
अब अहिले सुरुमै सिधै प्रश्न प्रश्न जानुभन्दा सानो एउटा गेम जस्तो भएर सुरु गरौँ है। म सोध्छु केही केही, फटाफट जवाफको अपेक्षा गरेँ। कमेन्ट्री बक्स कि stadium stand?
Stadium stand.
Okay, live match cover गर्न मनपर्छ कि म्याच पछि एनालाइसिस लेख्न?
लाइभ म्याच नै मनपर्छ।
ओके, पेनाल्टी सुटआउट हेर्दा बढी तनाव हुन्छ कि डेडलाइन अघि समाचार बुझाउँदा?
पेनाल्टी सुटआउटमै हुन्छ तनाव चाहिँ।
वर्ल्ड कप फाइनल कि Olympic final?
World Cup final.
Match सुरु हुन एक घन्टा अगाडिको सिनारीमा नोटबुक, क्यामेरा कि कफी?
कफी.
हो, नाइस। अनि ब्रेकिङ न्युज कि लास्ट मिनटको winning goal?
Last minute winning goal.
यदि एउटा खेलाडीलाई मात्रै अन्तर्वार्ता लिन पाउनुभयो भने पेले, म्याराडोना, मेसी कि क्रिस्टियानो रोनाल्डो?
मेसी.
ओके, अर्जेन्टिनी फ्यान भन्ने यहाँ बुझिन्छ होइन। कमेन्ट्री सुन्दै म्याच हेर्नुहुन्छ कि स्टेडियमको आवाज मात्रै सुन्न मनपर्छ?
कमेन्ट्री सुन्दै हेर्छु।
ओके, फुटबल जर्नलिस्टको वर्ल्ड कप भयो भने चाहिँ नेपाल कुन स्टेजसम्म पुग्ला?
सायद नेपालले जित्छ होला यसमा।
ए, जर्नलिस्टको चाहिँ।
यस।
ओके, अनि अब आजको सबभन्दा गाह्रो प्रश्न, च्याम्पियनको प्रेडिक्सन अहिले नै भन्ने कि लास्टमा प्रोग्राम सकिँदै गर्दा भन्ने त?
अब भन्नै पऱ्यो भने लास्टमा भनौँला, तर अब च्याम्पियनको प्रेडिक्सन गर्न अलिक गाह्रै छ।
ओके, अनि अब अहिलेसम्म सयौँ गेमहरू कभर गरिसक्नु भएको छ होइन, अनि कति छुटे पनि होलान्। यो एउटा चाहिँ मैले छुटाएँ, यो अन्तरालमा काम गर्दै जाँदाखेरि मैले यो चाहिँ छुटाएँ, अहिलेसम्म पनि मलाई फेरि टाइम मसिन हुन्थ्यो भने फिर्ता गएर त्यो हेर्थेँ अथवा त्यसको समाचार लेख्थेँ भन्ने कुन गेम छ?
यही वर्ल्ड कप नै।
अरू कुनै वर्ल्ड कप त कन्टिन्यू गरिरहेकै छ नि।
होइन, अब त्यस्तो त अब धेरै नै हुन्छ होइन। अब सबै ठाउँमा आफै पनि जान भ्याइँदैन। अब जस्तै नेपालले चाहिँ अब रिसेन्टली खेलेको वर्ल्ड कप पनि कभर गर्ने मौका पाएको थिएँ मैले होइन, जुन इन्डिया र श्रीलङ्कामा भएको थियो होइन। त्योभन्दा अगाडि एउटा एडिसन एसियन गेम पनि रिपोर्टिङ गर्ने अवसर पाएँ। अब नेपालले खेल्ने ठुलो इभेन्टहरू भनेको Asian game, Olympic, World Cup यिनीहरू नै हो होइन। अब बिस्तारै बिस्तारै अवसर आउँदै जान्छ, कभर गर्दै जाउँला। तर अब त्यो पहिला भइसकेको इभेन्टहरूमा त अब त्यो हामीले चाहेर पनि त्यो जान सक्दैन, प्लस धेरै कुरा थाहा पनि हुँदैन। त्यस्तो मलाई नेपालको त्यस्तो छुटेकै भनेको चाहिँ छैन। तर last time cricket world cup जुन अमेरिका वेस्ट इन्डिजहरूमा भएको थियो, त्यहाँ चाहिँ अब हेर्न जान मन चाहिँ थियो होइन, एज अ रिपोर्टरको रूपमा। तर त्यसमा अलिकति सौभाग्य मिलेन। तर पनि अहिलेसम्म मलाई त्यस्तो दुःख नै हुने गरी चाहिँ भएको छैन। सम्भवतः आगामी दिनमा अझ धेरै अपर्च्युनिटीहरूले वेटिङ गरिरहेको होला होइन, let's see.
त्यो पनि कामना गरौँ होइन, क्या कहाँ पुगिन्छ हेर्दै जाउँ।
जस्तै अब नेपालले नै कुनै दिन वर्ल्ड कप खेलिहाल्यो भने त्यहाँ पनि जान पाइन्छ होइन, रिपोर्टरको रूपमा रिपोर्टिङ गर्नलाई। त्यही भएर म चाहिँ त्यो अब छुटेको भन्दा पनि आउने दिनहरूमा चाहिँ काम गर्नको लागि चाहिँ एक्साइटेड छु एकदमै।
अनि लेख्न बाँकी कथा, आफूले यत्रो गेम हेऱ्यो, सबै गर्यो, यो चिज चाहिँ मैले लेख्न बाँकी छ, यो कुरा आउनै बाँकी छ है बाहिर भन्ने कुरा केही छ?
अब लेख्न बाँकी कुरा पनि ठ्याक्कै यसमै केही जोडिन्छ, किनभने हाम्रो देशको खेलकुद, देशको परिस्थिति, देशको राजनीति, अर्थव्यवस्था जस्तो छ त्यसरी नै अगाडि बढिरहेको हुन्छ होइन। हामीले जति पनि अहिलेसम्म एचिभमेन्ट प्राप्त गरेका छौँ, उपलब्धि हासिल गरेका छौँ, त्यो केही प्रतिशत मात्र जस्तो लाग्छ होइन। अझै पनि हामीले राम्रोसँग एउटा व्यवस्थापकीय ढङ्गले होइन, अलिकति सिस्टममा काम गऱ्यौँ भने नेपाली खेलकुदले धेरै ठुला ठुला सफलताहरू हात पार्न सक्छन् होइन। त्यही भएर आउने दिनको कथाहरू लेख्नै एक्साइटेड छु म। त्यस्तो पहिला अब विगतमा वैकुण्ठ मानन्धर, दीपक विष्टहरूले चाहिँ हात पारेको एचिभमेन्टहरू होइन, ओलम्पिकमा चाहिँ बक्सिङ, तेक्वान्दोहरूले हाम्रो खेलाडीहरूले गरेको प्रदर्शनहरू दाईहरूसँग सुन्दाखेरि चाहिँ एकदम त्यो रोमाञ्चक खालको हुन्छ होइन।
I wish I was there भन्ने
अब त्यो हामी जन्मिनभन्दा अगाडिकै कुराहरू भयो, त्यो सुन्दामै मजा आउँछ।
कुराहरू पनि हो।
फेरि कतिपय कुराहरू चाहिँ यस्तो हुन्छ कि सुन्दामै मजा आउँछ र बरु त्यसलाई दोहोऱ्याइ तेह्राइ सुनिरहँ भन्ने जस्तो लाग्छ होइन। त्यसपछिको पछिल्लो पुस्ताहरूको हेर्दाखेरि चाहिँ जस्तै गौरिका सिंहले साउथ एसियन गेम्समा 4वटा स्वर्ण जित्दाखेरि हाम्रै देशमा भएको थियो त्यो साउथ एसियन गेम्स होइन, त्यो प्रत्यक्ष हेर्ने अवसर पायौँ हामीले। प्लस अब फुटबलमा साउथ एसियन गेम्सको गोल्ड मेडल जित्दाखेरि अनि अरू धेरै इभेन्टहरू पनि भए, टेलिभिजनमा हेऱ्यौँ, कति कति आफै प्रत्यक्ष रिपोर्टिङ गऱ्यौँ देशभित्र भएको अधिकांश इभेन्टहरू र देश बाहिर भएको पनि फुटबल, क्रिकेट, भलिबल लगायत एसियन गेम जस्तो मल्टी स्पोर्ट्स इभेन्ट हुने पनि कभरेज गर्ने अवसर पाएँ। त्यही भएर म चाहिँ आउने दिन र आगामी दिनमा आउने नयाँ स्टारहरूको लेख्नको लागि चाहिँ एक्साइटेड छु। पुरानो स्टार त कोही न कोहीले लेख्नु भइसकेको छ, दाईहरूले लेख्नु भइसकेको छ होइन। आउने स्टारहरूको बारेमा लेख्न चाहिँ एक्साइटेड छु र हाम्रो कामले कतै न कतै कोही नयाँ प्रतिभाहरू जन्मन्छ र उत्पादन भएर अगाडि आयो, त्यसको बारेमा चाहिँ वाउ मैले लेखेको थिएँ स्टार्टिङमा भन्यो भने मलाई चाहिँ त्यो अझ बढी मजा लाग्छ।
प्राउड फिल हुन्छ नि।
त्यसमा चाहिँ अलिकति सन्तुष्ट हुन्छु र केही एथलेट प्लेयरहरूको बारेमा त्यसरी लेख्दाखेरि पछि स्टार हुँदै गएको आफ्नो आँखाले देख्दाखेरि चाहिँ त्यो अलिकति मजा पनि आउँछ।
त्यो पक्कै पनि भएको छ।
भएको छ केही पात्रहरूसँग।
अनि उहाँहरूको रेस्पोन्स के छ?
त्यो राम्रो छ, जति पात्रहरू हुनुहुन्छ त्यसरी सुरुवाती दिनमा उहाँहरूको बारेमा केही कुराहरू लेख्न पाउँदा थोरै जानकारी भए पनि त्यसलाई बाहिर ल्याउन पाउँदा चाहिँ जति भनौँ न आफूलाई सन्तुष्ट हुन्छ। त्यसपछि उहाँहरूले दिनुभएको रेस्पोन्स पनि राम्रो नै छ।
त्यसपछि त सर्टिफाइड भइहाल्यो नि त।
अब यो सर्टिफाइड भनेर हाम्रो सर्टिफिकेट लिएरै हिँड्ने हुँदैन, तैपनि एक हिसाबले आफूलाई कामप्रति
आफ्नो कामलाई आफूले मूल्याङ्कन गर्दा सर्टिफाइड भन्ने अर्थमा।
एकदम।
नेपाली खेलकुदको सबैभन्दा भावुक क्षण, आफूलाई पनि एकदम टच भएको, सबै गेम्सहरू कभर गर्दा जुनसुकै गेममा पनि कुनै पनि एउटा खेलकुदमा चाहिँ एकदम सम्झन लायक भावुक क्षण चाहिँ?
अब यसलाई भावुक क्षण नै त अलि भन्न नमिल्ला होइन, तर 2023मा जुन हामी चिनको हान्जाउमा भएको 19th Asian game थियो होइन, त्यसमा हाम्रै अगाडि हामीले प्रत्यक्षदर्शी भएर हाम्रो एरिका गुरुङ कराते खेलाडीले सिल्भर मेडल जित्दाखेरि चाहिँ त्यो म्याच पनि हेर्ने होइन, जितेपछिको रेस्पोन्स फर्स्ट रियल टाइम त्यहीँ प्रत्यक्षदर्शी भएर एउटा चाहिँ एज अ त्यो चाहिँ कस्तो भने अडियन्स जस्तो पनि अनि प्लस हामी एज अ जर्नलिस्ट आफ्नो रेस्पोन्सिबिलिटी पनि गर्नुपर्ने दुइटै भएको भएर कहिले कहिले चाहिँ त्यस्तो कुराहरूमा अलिक भावुक चाहिँ भइन्छ। तर म चाहिँ आफूलाई के भन्छु भने सकेसम्म त्यो इमोसनल क्षणहरूलाई टाढै राख्ने प्रयास गर्छु र आफ्नो दायित्व जे हो त्यसमा नै अलिकति अडिग रहन चाहन्छु। तर काहीँ न काहीँ मान्छे इमोसनल भावुक त मान्छे हो, भइ नै हाल्छ, भित्रभित्र हुन्छु होला, तर सकेसम्म म बाहिर देखाउने प्रयास चाहिँ गर्दिनँ त्यो कुराहरूलाई।
भइहाल्छ। अनि पत्रकारको रूपमा एउटा संसारले एउटा खेलाडीलाई हेर्ने दृष्टिकोण खेलाडीको रूपमा देख्छ, पत्रकारको रूपमा छुट्टै व्यक्तित्व फेला पारेको कोही हुनुहुन्छ त्यसरी, जे देखिन्छ त्योभन्दा फरक व्यक्तित्व?
अब यो अलिकति गाह्रो जस्तो पनि भयो मलाई चाहिँ होइन। सबै खेलाडीहरूको काहीँ न काहीँ आफ्नो पर्सनल लाइफ जस्तो भन्छौँ नि हामी, एउटा व्यक्तिगत रूप हुन्छ। हामीले एज अ एथलेटको रूपमा चिनिँदै गर्दा पनि काहीँ न काहीँ उहाँहरूको नि एउटा लाइफ त हुन्छ नि त। बाहिरी संसारले अथवा पत्रकारले हेर्दाखेरि खेलाडीको रूपमै देख्छौँ। अनि अब सबैको हामीले त्यो पर्सनल्ली पनि अझै त्यो हामीले चिनाउन बुझाउन सकेका छैनौँ र सायद मैले पनि त्यति धेरै मान्छेलाई त्यो डिपमा गएर अझै बुझ्न बाँकी नै छ, बुझ्न पनि पाएको छैन होइन। त्यही भएर त्यस्तो अब धेरै छन्, सबैको नाम लिएर साध्य पनि हुँदैन। फेरि कस्तो स्पेसिफिक अब उहाँको चाहिँ व्यक्तित्व खेलकुद बाहेक फरक खालको व्यक्तित्व खोज्दै जाँदाखेरि अलि टाइमै लाग्छ। यो कुनै दिन फेरि छुट्टै नै कुरा गरौँ यसमा।
हारेर पनि हिरो भएको र जितेर पनि आलोचित भएको खेलाडी?
त्यस्तो चाहिँ अब जितेर चाहिँ छन् होला केही केही, जस्तै हाम्रो अलिकति दुःखद घटनाको रूपमा अब यो डोपिङ टेस्टमा पर्दाखेरि केही खेलाडीहरू असफल हुनुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ राज्यप्रति नै एउटा अलिकति न्याय नभएको भन्ने बुझिन्छ होइन। अब उहाँहरूको चाहिँ त्यो नाम लिनु पनि त्यति अब उचित त हुँदैन, किनभने हामीले कसैलाई त्यो जज गर्ने अथवा ब्लेम गर्ने ठाउँमा हामी हुँदैनौँ होइन।
ब्लेम गर्ने कुरा भएन, जज गर्ने कुरा भएन,
त्यो एउटा जित्दा जित्दा पनि हारेको सन्दर्भमा कहीँ कहीँ पदक जितिएर डोपिङमा परेर त्यो पदक खोसिँदाखेरिको चाहिँ त्यो व्यक्तिलाई मात्रै होइन, त्यो एउटा समग्र राज्यकै लागि पनि नराम्रो कुरा हो होइन।
क्षति हो।
सम्भवतः त्यस्तो कुरा नहोस् भन्न कामना गर्छु। अब हार्दा हार्दै जितेको भने चाहिँ कहिले कहिले एकदम मैदानमा चाहिँ एकदम राम्रो खेल्छौँ होइन, खेलाडीहरूले खेल्छन्, तर अन्तिममा अब यो टेक्निकल हुन्छ धेरै कुराहरू, एउटा समयको पनि एउटा पाबन्दी हुन्छ त्यहाँ, त्यो समयभित्र जित्नुपर्ने हुन्छ।
पाबन्दी हुन्छ।
अनि कतिपय चाहिँ प्लान बनाउँदा बनाउँदै ल लास्टमा जित्छु भन्दा भन्दै पछि परिसकेको हुन्छ, कतिपय सुरुमै जित्दा जित्दै लिड लिँदा लिँदै अन्तिम क्षणमा गएर चाहिँ अपोनेन्टको रणनीतिमा पछि पनि परिन्छ होइन। त्यसले गर्दाखेरि यो त धेरै नै भएको छ। जस्तै हाम्रो इन्डिभिजुअल र टिम गेममै कहिले कहिले हाम्रो क्रिकेट टिमले एकदम भयङ्कर खेलिरहेको हुन्छ, मन जित्यो भन्छौँ नि हामी, त्यही नै हो cricket team, football team, volleyball team. हाम्रो जस्तै रिसेन्ट भएको काबा वुमन्स भलिबल च्याम्पियनसिप होस् अथवा 2019मा भएको 13औँ दक्षिण एसियाली खेलकुदमा महिला भलिबल टिम चाहिँ भारतसँग हामी एकदम अन्तिम क्षणमा गएर हार्न पुग्यौँ होइन। यो चाहिँ अलिकति इमोसनल्ली चाहिँ हामीले जित्न जित्न लागिसकेको थियो, जित्यौँ भन्ने फिल हुँदा हुँदै पनि हामी केही कुराहरूमा अझ हाम्रो त्यो अनुभव नपुगेको अथवा त्यतिखेर चाहिँ निर्णायक क्षणमा हामीले त्यो एउटा चाहिँ त्यो अवसरलाई ग्र्याब गर्न नसकेको भन्ने चाहिँ लाग्छ मलाई। त्यो कुराहरू हेर्दाखेरि महिला भलिबल टोलीको भएर प्लस अघि मैले एरिकाको कुरा गरेँ, जस्तै उसको पनि इन्डिभिजुअल केही बाउटहरूमा पछि बाउट अथवा त्यो प्रतिस्पर्धाहरूमा लास्ट आवरमा गएर चाहिँ केही अलिकति छुट्ने जस्तो भइरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ अब राम्रो खेल्दा खेल्दै पनि अलिकति अझै इफोर्ट अलि नपुगे हो कि जस्तो लाग्छ।
पत्रकारितामा समाचार छुट्नु र वर्ल्ड कप फाइनलको त्यो लास्ट सट, विनिङ सट छुट्नु, कुन चाहिँ बढी पीडादायी होला?
ए पीडादायी चाहिँ म चाहिँ कुन चाहिँ बेस्ट होला भन्ने सोचिरहेको थिएँ होइन।
पीडादायी चाहिँ कुन चाहिँ पीडादायी?
अब एज अ जर्नलिस्ट चाहिँ पीडादायी भन्दा पनि मैले आफ्नो चाहिँ टाइममा समाचार दिन सकिनँ अथवा लेख्नुपर्ने टाइममा छुट्याएँ भने त्यो अलिकति दुःख लाग्छ। पीडा नै अब पीडादायी भनेर ल यो संसारै छुट्यो भन्ने जस्तो त होइन, तर आफ्नो एउटा जुन जिम्मेवारी छ नि त्यो जिम्मेवारीलाई चाहिँ मैले टाइममा दिन सकिनँ, अब म चाहिँ अलिकति दिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो पीडादायी होइन, तर त्यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने हुन्छ। वर्ल्ड कप त आउँछ जान्छ, छुटे पनि हामीले छुटाएको हुँदैन नि त, त्यो त एज अ हेर्ने अडियन्सको रूपमा छुट्ने हो, तर आफै इन्भल्भ भएर आफूले छुटाएको कुरो चाहिँ अलिकति काहीँ न काहीँ त्यसले सचेतना त्यही त, त्यही भएर आफ्नो काम चाहिँ पहिलो प्रायोरिटीमा पर्छ।
छुट्ने हो। त्यसको त हाइलाइट्स पनि हेर्न मिल्छ होइन? प्रायोरिटी। सबैभन्दा पहिला कुन चाहिँ वर्ल्ड कप हेरेको याद छ? स्मृतिमा के छ?
अब मैले एज अ अडियन्स टिभीमै हेरेको वर्ल्ड कप चाहिँ सन् 2006मा जर्मनीमा भएको वर्ल्ड कप हो होइन। त्यतिखेर चाहिँ हामी गाउँघरमै थियौँ, अब कोही कोहीको घरमा मात्रै टेलिभिजन सेट हुन्थ्यो, हाम्रो घरमा पनि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो होइन।
एन्टेना राखेर होला।
त्यतिखेर चाहिँ एन्टिना राखेर जस ब्ल्याक एन्ड व्हाइट त्यो अब रातिको टाइममा परे पनि सकेसम्म उठेर हेर्ने प्रयास गरिन्थ्यो र केही खेलहरू हेरेको थिएँ र मैले Lionel Messi, Cristiano Ronaldo, Wayne रुनीहरूलाई सुनेको पनि त्यो टाइममै हो, किनभने राइजिङ प्लेयर अथवा प्लेयर्स टु वाच भनेर त्यतिखेर अब गोर्खापत्रहरू अन्य पत्र पत्रिकामा चाहिँ आएको समाचार हामी चाहिँ गाउँमा बसेर हेर्थ्यौँ र त्यो पत्रिकाहरू चाहिँ हुलाक मार्फत जान्थ्यो, हाम्रो स्कुलमा पुग्थ्यो। अनि हामी स्कुलमा 2-3 दिनपछि हेर्दाखेरि पनि त्यो एकदम मजा लाग्थ्यो। म चाहिँ अनि एज त्यो फ्यान क्या, स्पोर्ट्सको फ्यान मलाई मनपर्ने भएको हुनाले पनि त्यो जर्नलिस्ट बन्छु नै भन्ने चाहिँ होइन त्यतिखेरदेखि। त्यतिखेर चाहिँ म फ्यान, मलाई त्यो स्पोर्ट्स अनि प्लेयरहरू चाहिँ फलो गर्न मन पर्थ्यो अनि टिभीमा पनि हेर्न पायौँ होइन। अब त्योभन्दा अगाडि सन् 2002 को वर्ल्ड कप चाहिँ जापान र कोरियामा भएको थियो। हामी स्कुल पढ्थ्यौँ अनि हाफ टाइममा चाहिँ हामी स्कुल नजिक बजारमा जान्थ्यौँ होइन, अब केही खाजाहरू खान अथवा ब्रेकको टाइम अलिकति फुर्सद भएर त टेलिभिजन सेटमा गेम चाहिँ आइरहेको हुन्थ्यो। त्यो चाहिँ 2002 को वर्ल्ड कप फुटबल रहेछ होइन, खेलाडीहरू कुद्थे अनि त्यो पहिलोचोटिको अनुभव हेरेको अनुभव चाहिँ त्यो हो।
रहेछ।
तर त्यसलाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ त्यो खासै थाहा फिल हुन्थेन क्या त्यतिखेर।
फिल नै गरेको।
अब रोनाल्डो, ब्राजिलियन रोनाल्डो एकदम चर्चामा थियो होइन, जिदान, रोनाल्डिनोहरू, अनि त्यो रोनाल्डोको चाहिँ खुबै चर्चा हुन्थ्यो क्या त्यतिखेर। त्यो जुन उसको हेयर कट थियो होइन, हाम्रो गाउँमा चाहिँ एक दुईजना दाईहरूले पनि त्यो हेयर कट टेस्ट गर्नुभएको थियो क्या। अनि एक दिन काटेर भोलिपल्ट नै फेरि त्यो हेयर कट चेन्ज पनि गर्नुभएको थियो होइन। त्यसले ल्याएको असरहरू त्यो पनि अलिअलि अनुभव चाहिँ भयो। तर त्यो विश्वकप नै हो, यसमा स्टार खेलाडीहरू छन्, यो टिमले जित्दैछ भन्ने त्यो सबै खालको ऊ चाहिँ थिएन फिलिङ चाहिँ।
धादिङ गाउँ होइन?
एकदम।
धादिङको त्यो यही 2006 को जुन विश्वकप भनिरहनु भएको छ, त्यो बेलाको माहौल, साथीभाइसँग हुने कुराहरू अलिकति सम्झिनु न। को को हुनुहुन्थ्यो साथीहरू त्यो बेला?
अब त्यो बेलामा थियो हाम्रो स्कुलको मेरो क्लासमेट साथीहरू होइन, अब अहिले कोही देशमा कोही विदेशमा पनि छन् होइन। अब जस्तै त्यतिखेर कुरा गर्दा चाहिँ मेरो विक्रम, विष्णु, अनि त्यसपछि कुमार, ठाकुर, केशव यी लगायत हाम्रो साथीहरू चाहिँ हामी चाहिँ एउटै गाउँको थियौँ। जस्तै हामी त्यतिखेर चाहिँ त्यो असारको टाइममा अब ट्युसनहरू पढ्ने त्यस्तो पढाइहरू पनि हुन्थ्यो। अनि म चाहिँ त्यो स्पोर्ट्समा एकदमै भित्रैदेखि त्यतिखेर चाहिँ इन्ट्रेस्ट, अनि म रेडियो पनि, हामी चाहिँ रेडियो बोक्थ्यौँ क्या त्यतिखेर। अहिले जस्तो सबै कुरा सोसियल मिडियाहरू त आउँदै थियो होला सायद, हामी भाटा अझ पुगेका थिएन।
थिएन, गाउँसम्म पुगिसकेका थिएन।
र त्यतिखेर हाम्रो सबभन्दा बेस्ट मिडियम भने चाहिँ 2-3 दिनपछि गाउँमा पुग्ने पत्र पत्रिका अनि रेडियो। अनि रेडियोमा चाहिँ हामी त्यो कुन चाहिँ समाचारमा स्पोर्ट्सको न्युज बढी आउँछ, बढी कभरेजहरू सुन्न पाइन्छ भनेर त्यो चाहिँ साथीहरूलाई म सुनाउँथेँ। म चाहिँ एज अ लिडर जस्तै हुन्थेँ त्यतिखेर चाहिँ। र म आफू पनि एकदम जिज्ञासु त्यो स्पोर्ट्सको बारेमा बुझ्नको लागि, र मैले बुझेको कुराहरू साथीहरूलाई सिकाउँदाखेरि उनीहरूले पनि साथ दिन्थे। यस्तो यस्तो
टिम चाहिँ छुट्याउनु भएको थियो थिएन? अब जस्तो हेर्न थालेपछि त मेसी मन पर्यो होला होइन, रोनाल्डो मन पर्यो होला, त्यसरी छुट्यो मेरो यो मेरो यो भन्ने गरी छुट्याएको थियो थिएन साथीहरूको टिम?
त्यो अलिअलि चाहिँ छुट्टिएको थियो। अलिअलि स्टार प्लेयरहरू, नयाँ नयाँ प्लेयरहरू आउँथ्यो होइन। अब हामीभन्दा अगाडिको जेनेरेसनलाई चाहिँ अब डेभिड बेक्याम, रोनाल्डो होइन, जिदान, काका, अब रोनाल्डिनोहरू हुन्थ्यो। ठ्याक्कै हाम्रो जेनेरेसनबाट त्यो ठ्याक्कै स्टार्ट भएको चाहिँ मेसी, क्रिस्टियानो रोनाल्डो, वाइन रुनीहरू यो पुस्ताका खेलाडीहरू भयो होइन। त्यतिखेर चाहिँ अब फेभरेट भन्दा पनि अलिअलि भाग लगाउने, कसलाई चाहिँ को मनपर्ने भन्ने त्यस्तो टाइपको हुन्थ्यो। एकदम त्यो मजाले यही नै टिम मेरो भन्ने चाहिँ हुन्थेन। मलाई चाहिँ त्यतिखेरदेखि नै अब अर्जेन्टिना, लियोनेल मेसीहरू मन पर्थ्यो, त्यही नै अब त्यहीँबाटै क्यारी हुँदै गयो भनौँ न।
त्यही छाप निरन्तर छ।
अहिले त अब हामीले एउटा खेलाडी मन पराउने भन्दा पनि अब यो राम्रो राम्रो खेलाडीहरूको खेल हेर्न पाउँदा, स्टार खेलाडीहरू हाम्रो जेनेरेसनको बेलामा उहाँहरू आएर खेलिदिँदा चाहिँ हामीले हेर्न पायौँ भन्ने कुरामा चाहिँ अलिकति भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ।
आफूहरूले चाहिँ कतिको खेल्नुभयो
हामीले खेल्यौँ अलिअलि, स्कुलमा खेल्यौँ, प्लस अब त्यो धान काटेपछि बारीको गराहरूमा खेल्यौँ होइन।
स्कुलमा?
अब सुरुमा नहुँदा चाहिँ अब त्यही मोजाकै बलहरू सबैले भने जस्तै त्यही नै हुन्थ्यो। त्यसपछि चाहिँ अलिकति पैसा भएर अलिकति आफ्नो रिच पुग्यो भने फुटबलहरू पनि किनेर पनि खेलेका थियौँ केही समय होइन। अनि हाम्रो स्कुलमा चाहिँ ग्राउन्ड पनि ठुलो थियो, त्यही भएर त्यहाँ फुटबल, भलिबल, अरू एथलेटिक्सहरू, अरू अरू विधाका खेलहरू पनि हुन्थ्यो त्यतिखेरै। र त्यो समयमा पनि हाम्रो स्कुलले चाहिँ अब वीरेन्द्र सिल्डहरू जितेको, च्याम्पियन भएको त्यो कथाहरू सुन्न पाइन्थ्यो अग्रजहरूबाट होइन।
धादिङ बेसी आएर पक्का खेल्नुभयो।
त्यो सुन्दाखेरि पनि त्यसले पनि एउटा चाहिँ रोमाञ्चित बनाउँथ्यो, किनभने आफ्नो गाउँठाउँको बुवा दाइ पुस्ताहरू गएर त्यो जितेर ल्याएको त्यो सिल्डहरू चाहिँ स्कुलमै हुन्थ्यो। हामी चाहिँ त्यो हेरेर पनि रमाउँथ्यौँ क्या त्यतिखेर। हाम्रो स्कुलले चाहिँ जित्या रहेछ है पहिला भन्ने एउटा त्यो नाम हुन्थ्यो। र पछिल्लो समय आउँदै गर्दा चाहिँ राष्ट्रपति रनिङ सिल्डको नाममा हुन थाल्यो। यो 15-16 वर्ष भइसकेको छ। त्यसमा पनि हाम्रो स्कुलबाट केही भाइ बहिनीहरू होइन जिल्ला हुँदै केन्द्रसम्म आएर खेल्ने सौभाग्य पाएर त्यो चाहिँ अब आफू प्रत्यक्ष रूपमा पनि हेर्न पाएँ, त्यसमा चाहिँ खुसी पनि लाग्छ।
हरेक विश्वकपले केही न केही इतिहास त लेखिरहेकै छ होइन, नयाँ नयाँ केही न केही कथा हरेक विश्वकपमा छ। यसपालिको विश्वकपमा चाहिँ मजाको इन्ट्रेस्टिङ कथा के पाइरहनु भएको छ?
अब यो विश्वकप सुरु नहुँदैदेखि धेरै कीर्तिमानहरू बनिसकेका थिए होइन। आयोजक राष्ट्र 3वटा हुनेदेखि नै टिम सङ्ख्या बढेर 48 पुर्याइयो।
पुग्नेसम्म
त्यसपछि खेल सङ्ख्या बढ्यो होइन, नयाँ नकआउट राउन्ड पनि थपियो, धेरै कीर्तिमानहरू अगाडि नै बनिसकेका थिए। अब विश्वकपको खेलहरू सुरुवात हुँदै गर्दा, खेल अघि बढ्दै गर्दा खेल खेल्ने, गोल हान्ने, असिस्ट गर्ने होइन, रेड कार्ड, अरू चाहिँ धेरै कीर्तिमानहरू पनि थपिँदै गए। यसमा चाहिँ सबै कुराहरू नै अलिकति नयाँ नयाँ किसिमले भइरहेछ। उत्तर अमेरिकाको तिनवटै देश एउटा महादेश जस्तै देखिन्छ, त्यो तिनवटा देशले नै कभर गरेको देख्छ हामी भूगोलमा हेर्दाखेरि होइन। अमेरिका, क्यानाडा, मेक्सिकोमा एकसाथ यो चाहिँ तिनवटा देशमा पहिलोचोटि आयोजना हुनुदेखि लिएर अब आजको दिनसम्म आइपुग्दा 100वटा खेल भयो, अझै विश्वकप सकिया छैन, 4वटा म्याच बाँकी छ होइन।
सकिया छैन।
विश्वकपमा खेलकै शतक भनौँ न, 104वटा खेल हुँदैछ फाइनलसहित।
अनि 12वटा समूह थियो होइन, हरेक समूहको त्यो एक्साइटमेन्ट थियो। त्यो खेलहरू पछि राउन्ड अफ 32 पहिलोचोटि यसै विश्वकपबाट थपियो। अब यो चाहिँ अलिकति रेगुलर नै भयो। यो बाहेक अलिकति एक्स्ट्रा कुरा भन्दाखेरि चाहिँ यो विश्वकप धेरै चाहिँ प्रविधिसँग जोडिएको छ होइन। बल चाहिँ अब हावाले होइन, यो चाहिँ चार्जले चल्छ भन्ने जस्तो कुराहरूसम्म पुगिसक्यो। कनेक्टेड टेक्नोलोजी राखेको छ, 3 लेयरको बल छ होइन। हामी त्यो मोजाको टालो ब्लाडर हालेको बलदेखि लिएर आउँदा अहिले पुरै यो प्रविधिको बल अनि हरेक प्लेयरको चाहिँ एआई प्रोफाइल होइन, एभ्री बल टचमा चाहिँ प्लेयर्सको सबै डेटाहरू चाहिँ एउटा स्टोर हुन्छ। भनेपछि यो चाहिँ फुटबल मात्र होइन, भावना मात्रै होइन, प्रविधिले पनि खेलिरहेछ क्या काहीँ न काहीँ। त्यो चाहिँ अहिलेको सबभन्दा एडभान्स टेक्नोलोजीमा यो फुटबल पनि छ भन्ने चाहिँ अलिकति अलि अनौठो अनौठो, तर अब हामी त्यहाँ पुगिसक्यौँ, हामीले त्यसलाई स्वीकार्नै पर्छ भन्नेमा चाहिँ पुगिसकेका छौँ।
रमाइलो पनि है।
रमाइलो पनि भइरहेछ र अब यो बलकै कारणले धेरै गोल भइरहेको भन्ने पनि अब एक्सपर्टहरूले भनिरहनु भएको छ, त्यो हुन पनि सक्छ, हामीलाई पनि त्यस्तै लागिरहेछ।
अब सेमी फाइनल सुरु हुँदैछ, चारवटा टोली, फ्रान्स कि स्पेन, यो टिम कस्तो छ, त्यतापट्टि लागौँ न।
अब यो त चारवटै टिम कस्तो भयो भने फिफा वरीयतामा शीर्ष 4मा थिए यी टिम नै, र धेरैको अनुमान पनि थियो चारवटा टिमलाई प्रबल दावेदारको रूपमा पनि राखिएको थियो र यी बाहेक अरू टिमहरू पनि थिए, नभएको होइन। तर अलिकति यो अब संयोग भनौँ कि अब के भनौँ, टप 4 टिम नै गयो भनेपछि वरीयताको शीर्ष 4मा भएको टिम अहिले चाहिँ वरीयतामा अर्जेन्टिना शीर्षमा छ, त्यसपछि स्पेन, फ्रान्स, इङ्ल्यान्ड होइन, अनि पूर्व विजेताहरू पनि हुन्। यी चारै टिमले विश्वकप जितिसकेका छन्।
चारै टिम
त्यसमा अर्जेन्टिनाले 3 पटक, फ्रान्सले 2 पटक, स्पेन र इङ्ल्यान्डले एक एक पटक जितेका छन्।
दुई पटक
फ्रान्स चाहिँ अब साबिक उपविजेता पनि हो र यो विश्वकपको सबैभन्दा बढी दावेदार, धेरैले चाहिँ फ्रान्सलाई फेभरेट टिम मानेको छ।
हो।
साबिक उपविजेता भयो, अर्जेन्टिना साबिक विजेता हो र जो 6 दशकपछि चाहिँ एउटा विश्वकपमा टाइटल डिफेन्ड गर्ने पहिलो टिम पनि बन्ने लक्ष्यमा अगाडि बढिरहेछ। यो चाहिँ अहिलेसम्म इटली 1934 र 38 अनि ब्राजिल 1958 र 1962 लगातार दुईचोटि जित्ने चाहिँ दुईवटा मात्र टिम छ र त्यसमा तेस्रो टिम प्लस आफ्नो जर्सीमा चौथो तारा थप्ने अभियानमा अर्जेन्टिना छ र त्यसलाई ब्रेक गर्न चाहिँ फ्रान्स पनि दावेदार टिममा छ होइन।
जस्तो कि यो अब गेम जुन हुन्छ अब फ्रान्स, स्पेन, अर्जेन्टिना, इङ्ल्यान्ड, यो टोलीहरूको गेममा चाहिँ केले फरक पार्छ, केमा गएर यिनीहरूको विनिङ, त्यो विनिङ ठ्याक्क यो यसले चाहिँ जित्ला, जस्तो मिडफिल्डले होला कि त्यो विङ्सले होला कि कोचको रणनीतिमा होला कि केमा भर पर्ला त्यो जित चाहिँ?
अब यो त मुख्य भर पर्ने कुरा गोलमा हो, जसले बढी गोल हान्छ उसले नै जित्ने हो होइन।
अफकोर्स।
सबैले देख्ने र एकदम बुझ्ने भाषामा त्यो हो। र त्योभन्दा बाहेक अलिकति इन्ट्रेस्टिङ फ्याक्टहरू पनि छ यो गेमहरूमा चाहिँ। अब स्पेन र फ्रान्सको कुरा गर्दाखेरि चाहिँ युरोपियन दुईवटा जाइन्ट होइन, पछिल्लो समयमा उत्कृष्ट फुटबल खेलिरहेको, योभन्दा अगाडि चाहिँ जर्मनीलाई अलिकति एउटा पावर हाउस मानिन्थ्यो होइन। त्यसपछि हुन त अब स्पेन फ्रान्स पनि पहिल्यैदेखि नै एउटा राम्रो टिम हो। अनि छिमेकी पनि भयो, पछिल्लो समय एकदम राम्रो खेल्ने, युरोपमा युएफए नेसन्स लिग युरोहरूमा पनि बारम्बार उनीहरूको खेल भइरहेको हुन्छ होइन। पछिल्लो समय चाहिँ त्यहाँ एकदम यो दुईवटा टिमहरूको टक्कर भइरहेछ, जस्तै फ्रान्समा एम्बापे, स्पेनमा लामिन यामाल होइन, यी लगायत अरू पनि स्टार खेलाडीहरू छन्, प्लस युरोपियन लिगहरू खेलिरहेको हुन्छन् होइन। बारम्बार काहीँ न काहीँ कहिले एउटा टिमबाट, कहिले फरक फरक टिमबाट, एउटै देशको खेलाडीहरू फरक फरक क्लबबाट, एउटै क्लबमा खेल्ने खेलाडीहरू यता चाहिँ फरक फरक देशबाट होइन, त्यसरी खेलिरहेछन्। एउटा युरोपको पावर हाउस बन्नको लागि को चाहिँ नम्बर 1 टिम बन्ने भनेर चाहिँ फाइट हुन्छ त्यो गेममा चाहिँ जस्तो लाग्छ होइन।
होड।
त्यही माथि फ्रान्स चाहिँ पछिल्लो 2 दशक अथवा पछिल्लो 1 दशक हेर्ने हो भने विश्वकपको एचिभमेन्टको आधारमा हेर्ने हो भने एउटा सफल टिम पनि हो होइन। 2018मा च्याम्पियन बनेको टोली 2022मा रनरअप बनेको थियो, अहिले पनि सेमी फाइनल पुगेको छ, लगातार तेस्रो पटक फाइनल पुग्ने अभियानमा छ फ्रान्स होइन, एउटा स्वाभाविक रूपमै दावेदार हो। त्योभन्दा अलि अगाडि हेर्ने हो भने 1998मा आफै होस्ट हुँदाखेरि फ्रान्सले पहिलो पटक उपाधि पनि जितेको थियो। त्यसपछि 2006मा पनि फाइनल पुगेर रनरअप भएको थियो, इटालीसँग पराजित भएको थियो। यो हेर्दाखेरि पछिल्लो केही संस्करणहरू हेर्दाखेरि चाहिँ फ्रान्स एकदम बलियो टिम नै छ पहिला पनि र अहिले पनि बलियो टिम नै देखिएको छ। अब स्पेन चाहिँ 2008मा युरो कप, 2010मा वर्ल्ड कप 2012मा युरो कप जित्दाखेरि चाहिँ त्यो एउटा टिकीटाका शैलीको नि खुबै चर्चा भएको थियो। त्यो एउटा गोल्डेन पुस्ताका खेलाडीहरू थिए त्यो टिममा होइन। त्यो जेनेरेसन अलिकति साइड लागेपछि आएको नयाँ जेनेरेसनहरूले चाहिँ त्यसलाई अलि होल्ड गर्न सकेका थिएन र अहिले पछिल्लो यो दशकमा, यो 2020को दशक यता चाहिँ नयाँ जेनेरेसनले पनि आफ्नो टिमलाई एउटा काँधमा बोकेर हिँडिरहेछ होइन। त्यही भएर यो एकदम टक्करको खेल हुनेछ। यसमा स्पेनको आक्रमण होइन, Mbappe, Dembele, Michael Olise, Bradley Barcola, Desire डोएहरूको त्यो एउटा एट्याक र स्पेनको डिफेन्स लाइन, गोलकिपर जसले चाहिँ 6 म्याचमा एउटा मात्रै गोल बिहोरेको छ, पछिल्लो खेलमा बेल्जियम विरुद्ध एक मात्र गोल बिहोरेको थियो होइन। र डिफेन्स लाइनले जुन किसिमले अपोनेन्ट एट्याकलाई चाहिँ रोकिरहेछ र त्यसले गर्दा गोलकिपरलाई नै केही हिसाबले सजिलो भएको हुनसक्छ। त्यो चाहिँ गोलकिपर भने चाहिँ कस्तो भने बस्दा चाहिँ पछाडि हुन्छ, डिफेन्ड गर्ने जस्तो देख्छ, तर उसको काम चाहिँ फर्स्ट एट्याक पनि भनिन्छ होइन। फर्स्ट एट्याकलाई पनि त्यो सहयोग गर्ने र आफ्नो डिफेन्डिङ काम पनि गर्ने भएको हुनाले अलिकति रेस्पोन्सिबिलिटी धेरै हुन्छ। त्यसमा कम गोल खाने भनेपछि डिफेन्स लाइन नै राम्रो छ भनेर नि बुझिन्छ होइन। फ्रान्सको एट्याक र स्पेनको डिफेन्स बिचको चाहिँ कडा टक्कर हुन्छ यसमा होइन। कसले चाहिँ अब बढी त्यसमा भनौँ न डिफेन्स र एट्याकमा जो चाहिँ बढी अब त्यो दिन अलिकति राम्रो हुन्छ, राम्रो खेल्छ, त्यसले चाहिँ डिसाइडिङ हुन्छ जस्तो लाग्छ। जित्छ भन्दा नि कहिलेकाहीँ चाहिँ यो बल पोसेसनमा थोरै भएकोले नि एक गोल फ्याट्टा हानिदिन्छ अनि जितिरहेको पनि हुन्छ होइन। तर डिसाइडिङ फ्याक्टर चाहिँ त्यहाँ हुनसक्छ क्या। यदि स्पेनको डिफेन्सले गल्ती गरेको खण्डमा चाहिँ त्यहाँ गोल हुनसक्छ होइन, अथवा चाहिँ स्पेनको डिफेन्सले वेल अर्गनाइज भएर खेलेर उनीहरूलाई चाहिँ गोल हान्न नदिने र आफ्नो फरवर्ड लाइनलाई पनि राम्रो तरिकाले डिफेन्स मिडफिल्ड हुँदै बल सप्लाई गरेर काउन्टर एट्याकमै गोल हान्यो भने पनि डिसाइडिङ हुनसक्छ त्यसमा।
अब यतापट्टि अर्जेन्टिना र इङ्ल्यान्डको?
अब यो त खेल हुने भनेदेखि नै एकदम धेरै चर्चा भइरहेछ वर्ल्ड वाइडदेखि होइन, नेपालमा पनि। एकातिर चाहिँ अब नेपालमा टेलिभिजन सेट भित्रिन थाल्दा जुन डिएगो म्याराडोनाको पुस्ताले अर्जेन्टिनालाई च्याम्पियन बनाएको 1986मा होइन, त्यो हेरेर हुर्केका एक पुस्ता छन् नेपालमा भने अर्को वर्तमान फुटबलमा चाहिँ अब चर्चित ग्ल्यामरस इङ्ल्यान्डको प्रिमियर लिग फुटबल हेरेर हुर्केका पुस्ताहरू पनि छन् र पुरानो पुस्ताले त प्रिमियर लिगलाई पनि फलो गरिरहेछन् भनेपछि विश्वको चाहिँ दुईवटा एउटा यो पपुल्यारिटी भनौँ न, एकातिर त्यो म्याराडोनाको लेगेसी बोकेर आएको अहिले लियोनेल मेसीको अर्जेन्टिना र अर्कोतिर फुटबलको जन्मदाता भनेर चिनिने इङ्ल्यान्ड र अहिलेको उत्कृष्ट लिगको रूपमा चर्चा भइरहेको प्रिमियर लिग, त्यहाँका खेलाडीहरू होइन, र त्यो इङ्ल्यान्ड र प्रिमियर लिगका समर्थकहरू, यी दुईटा विश्वभरि नै समर्थकहरूको पनि अब कडा चाहिँ यो भिडन्त हुनेवाला छ यसमा। र त्यही 1986को कुरा गर्नु पर्दाखेरि नि म्याराडोनाले चाहिँ इङ्ल्यान्ड विरुद्ध जुन दुई गोल गर्नुभएको थियो क्वार्टर फाइनलमा, एउटा चाहिँ ह्यान्ड अफ गड जुन त्यो हातले हानेको गोल भनेको थियो र अर्को सेकेन्ड गोल चाहिँ फेरि त्यही सेम म्याचमा एउटा गोल अफ the century भनेर उहाँले सेन्टरबाट पाँच छजना डिफेन्डरहरूलाई बिट गर्दै गोल गर्नुभएको थियो र त्यही दुई गोलले चाहिँ जितेको थियो होइन। त्यसपछि सन् 2002मा पनि इङ्ल्यान्ड र अर्जेन्टिना बिच चाहिँ अलिकति त्यो फाइट जस्तै मैदानभित्र फुटबल खेल्ने फाइट त आफ्नो ठाउँमा छँदैछ, प्लस त्यहाँ चाहिँ अब अनुशासन, रेड कार्ड, येल्लो कार्ड त्यसको पनि फाइट भएको थियो र त्यसमा अब डेभिड बेक्यामको पेनाल्टी गोलमा इङ्ल्यान्डले अर्जेन्टिनालाई पराजित गरेको थियो होइन। त्यो एउटा इतिहासको पनि एउटा यसले चाहिँ सम्झाउँछ अब त्यो मेमोरी, अब इतिहास दोहोरिन्छ कि नयाँ अध्याय बन्छ भन्ने पनि छ।
इतिहास
र लियोनेल मेस्सीले पनि अब इतिहासमा पहिलोचोटि इङ्ल्यान्ड विरुद्ध खेल्दै छ यो म्याचमा होइन। यति धेरै म्याचहरू खेलिसक्यो, उपलब्धि हासिल गरिसक्यो, गोल गरिसक्यो, कीर्तिमानमाथि कीर्तिमान छ, तर पहिलोचोटि इङ्ल्यान्ड विरुद्ध आफ्नो राष्ट्रिय टिमबाट खेल्दैछ होइन। मेसी पनि एक्साइटेड छ भनेर उसले प्रतिक्रिया दिइरहेको थियो हिजो होइन, बिहान मात्रै मैले त्यो भिडियोमा पनि हेरेको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो एक त इङ्ल्यान्ड र अर्जेन्टिना जो खेल्ने खेलाडी टिम होइन, एउटा सिङ्गो राष्ट्र नै एउटा एक्साइटमेन्टमा छ यो खेललाई लिएर। त्यो बाहेक विश्वभरि भएको यो म्याराडोनादेखि मेसीसम्मको समर्थक र यता इङ्ल्यान्ड फुटबलको जन्मदातादेखि प्रिमियर लिगसँग सम्मको समर्थक र इङ्ल्यान्डको धेरै क्लबको समर्थकहरू छन् नेपालमा पनि। त्यसले गर्दा अब नेपालकै कुरा गर्दा चाहिँ यो समर्थक समर्थक बिचको एउटा प्रतिस्पर्धा पनि देखिन्छ मैदान बाहिर टेलिभिजन सेट अगाडि बसेर लाइभ हेर्दाखेरि चाहिँ होइन। अब ग्राउन्डभित्र चाहिँ उत्कृष्ट खेलाडीहरू यता लियोनल मेसीको अर्जेन्टिना, यता ह्यारी केन, जुड बेलिङहम लगायत अन्य प्रिमियर लिगका चाहिँ अब स्टार खेलाडीहरू पनि छन्, व्यक्तिगत रूपमा उत्कृष्ट खेलाडीहरू छन् होइन। उनीहरू बिचको प्रतिस्पर्धा देखिन्छ। अब बाँकी एकदम अब टेक्निकल्ली जाने हो भने चाहिँ अर्जेन्टिनाको एट्याक लाइन पनि राम्रो छ यसमा होइन। इङ्ल्यान्डको अब डिफेन्स लाइनमा चाहिँ अलिकति इन्जुरी, खेलाडीहरू निलम्बन हुने त्यो अलिकति एकरूपता जस्तो देखिएको छैन, किनभने अलिक चेन्जेसहरू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब लियोनल मेसी र उनीहरूको त्यो एट्याक लाइनलाई डिफेन्ड गर्नको लागि चाहिँ एउटा कम्प्याक्ट डिफेन्स लाइन बनाउनु पर्ने हुन्छ उनीहरूले होइन। नभए चाहिँ लियोनल मेसीले जतिखेर जताबाट पनि गोल हान्न सक्छ। त्यो भएको हुनाले अर्जेन्टिनाको एट्याकलाई रोक्नुपर्ने चुनौती हुन्छ एकातिर इङ्ल्यान्डलाई भने, अर्कोतिर अर्जेन्टिनाको डिफेन्स लाइन पनि अलिकति यो नकआउट गेमहरूमा अलिक कमजोरै देखिरहेछौँ हामीले। ग्रुप स्टेजमा सहज जित हात पारेको थियो अर्जेन्टिनाले, तर त्यसपछि पछिल्लो 3 म्याच जुन केप भर्डे, इजिप्ट, स्विजरल्यान्डहरूसँग खेल्दाखेरि चाहिँ एकदम सङ्घर्ष गर्नु परेको थियो होइन। त्यसमा चाहिँ अब डिफेन्स लाइन अलिकति सुधार नै गर्नुपर्छ
लास्ट मोमेन्टमा उल्ट्याउन मात्रै थियो।
त्यो फेरि अर्को एउटा राम्रो अर्जेन्टिनाको के छ भने अब एउटा च्याम्पियन टिम पनि भयो होइन। अब लियोनल मेसी अब सारा विश्वको चाहिँ ध्यान हुन्छ, धेरैको एउटा फेभरेट प्लेयर पनि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टिममा युनिटी चाहिँ एकदम राम्रो छ। टिम सबै प्लेयरहरूमा चाहिँ त्यो एकजुटको भावना चाहिँ त्यो इन्डिभिजुअल स्टारभन्दा पनि सबभन्दा ठुलो शक्ति चाहिँ त्यो हो जस्तो लाग्छ होइन। लियोनल मेसीको लागि चाहिँ सबै प्लेयरहरू चाहिँ एकदम त्याग गरेको जस्तो पनि देखिन्छ। मेसीले पनि अस्ति जुन त्यो 1-2 गोलले पछि पर्दाखेरि जुन त्यो मेसी अब रोआएको हामीले देखाएको थियौँ नि, त्यो चाहिँ मैले कतै टिमलाई न्याय गर्न सकिनँ कि म मेरो लागि चाहिँ टिममेटहरूले यति धेरै कुरा गर्दा अब हामी पछि पऱ्यौँ, मैले टिमको लागि गर्न सक्दिनँ कि भनेर चाहिँ त्यो अलिकति म इमोसनल भएको भनेर उसले प्रतिक्रिया दिएको थियो होइन। त्यही भएर चाहिँ अब त्यो एउटा टिमको लागि मेसी, अर्को मेसीको लागि टिम भनेर त्यो एउटा युनिटी चाहिँ अर्जेन्टिनाको टिममा छ होइन। यो एउटा युनिटीलाई पनि ब्रेक गर्नुपर्छ यदि इङ्ल्यान्डले जित्ने हो भने। यो पनि एट्याक भर्सेस अब इङ्ल्यान्डको चाहिँ एउटा डिफेन्स लाइन नै भनौँ न। प्लस अब मिडफिल्डमा पनि अलिकति अब डिफेन्सिभ मिडफिल्ड जस्तै डेक्लन राइसहरू प्लेयरहरू छन् इङ्ल्यान्डको टिममा होइन, त्यो पनि अब हेर्न लायक नै हुन्छ।
यो म्याच कभर गर्दै गर्दाखेरि अघि भने जस्तो गोलमा मात्रै फोकस हुन्छ कि अरू स्टोरी खोज्न पनि ध्यान हुन्छ?
अरू स्टोरी पनि खोज्नुपर्छ, ध्यान दिनै पर्छ, त्यसलाई छाड्नै मिल्दैन। किनभने हाम्रो काम चाहिँ के हो भने अब गोल त सबैले नै हेर्छन्, लाइभ पनि आउँछ होइन, त्यो एउटा रियल टाइममा हुन्छ। हामी चाहिँ त्यो रियल टाइम पनि अपडेट गरिरहेछौँ, त्यसलाई पनि कभरेज गरेर रातिको समयमा भए पनि कोही मान्छे तत्काल उठेर हेरिहाल्यो अथवा केही इन्फर्मेसन चाहिहाल्यो भने चाहिँ त्यो कसले दिने त भन्दा त्यो हाम्रो काम हो नि त। हामीले त्यो दिने काम पनि गरिरहेछौँ, नयाँ नयाँ जानकारीहरू पनि दिने काम गरिरहेछौँ। विगतका दिनमा के भएको थियो, इतिहाससँग चाहिँ कसरी तुलना गरिन्छ भन्ने कुराहरू पनि दिइरहेछौँ। र कुनै खेलाडीले गोल गर्दै गर्दा, कुनै खेलाडीले ह्याट्रिक गर्दै गर्दा, कुनै गोलकिपरले लगातार 5 खेलमा 6 खेलमा गोल रोक्दै गर्दा होइन, त्यो धेरै समयसम्म गोल नखाने गोलकिपर हुँदै गर्दा हरेक खेलाडीको एउटा आफ्नो आफ्नो चाहिँ रेकर्ड बनिरहेको हुन्छ होइन। त्यसलाई बाहिर ल्याउने, त्यो खोजेर चाहिँ हाम्रो जुन एउटा फुटबल समर्थकहरूले फलो गरिरहनु भएको हुन्छ भने अर्को हाम्रो कामको पनि कोही न कोहीले फलो गरिरहनु भएको हुन्छ। त्यसलाई चाहिँ अलिकति न्याय गर्ने किसिमले। र यो अर्को कुरा चाहिँ के छ भने स्पोर्ट्स भने चाहिँ यो कसैले काम गर्दे भनेर यो बाध्यता पनि होइन कि हामीले गरिरहेको यो चाहिँ हाम्रो प्यासन पनि हो, हामीलाई एकदम रहर पनि लाग्छ, मन पनि लाग्छ, त्यही भएर नि हामी गरिरहेछौँ होइन। त्यही भएर त्यो कसले के खोज्छ पनि हामीलाई धेर थोर थाहा हुन्छ। अनि प्लस आफूलाई मजा लागेको त्यो रमाइलो लागेर भए पनि हामी साइड स्टोरीहरू खोजी खोजी नै काम गर्छौँ।
सबभन्दा मन परेको को खेलाडीको प्रदर्शन, कुन चाहिँ खेलाडीको प्रदर्शन मन परिरहेछ यो विश्वकपमा?
यो विश्वकपमा मलाई त मेसीकै मन परिरहेछ। मेसीलाई अलिकति अब फलो पनि गर्छु म, सबै खेलाडीहरू नै फलो गर्छु होइन। जति पनि खेलाडीहरू 1248 खेलाडी चाहिँ थिए विश्वकपमा, त्यसमा चाहिँ 17 वर्षीय गिलबर्टो मोरादेखि 43 वर्षीय स्कटल्यान्डका गोलकिपर गोर्डनसम्म हुनुहुन्छ होइन। उहाँले त खेल्न पाउनु भएन। त्यसपछि यो विश्वकपमा खेल्ने सबभन्दा बढी उमेरको खेलाडी चाहिँ क्रिस्टियानो रोनाल्डो बन्नुभयो होइन। उहाँ चाहिँ यता आउटफिल्ड प्लेयर चाहिँ सबभन्दा ओल्डेस्ट प्लेयर हुनुभयो यो विश्वकपमा होइन। योभन्दा अगाडि 45 वर्षका खेलाडीहरूले खेलेको, 42 वर्षका खेलाडीहरूले गोल गरेको इतिहास पनि छ होइन। यो विश्वकपमा चाहिँ त्यति उमेरका खेलाडीहरू नभएको भएर त्यो रेकर्ड चाहिँ बनेन। जस्तै रोनाल्डो 42 वर्षकै भइदियो भए त्यो रेकर्ड पनि रोनाल्डोले तोड्थ्यो होला होइन, गोल हान्थ्यो।
बन्थ्यो होला।
अब लियोनल मेसीले 38 वर्षको उमेरमा चाहिँ ह्याट्रिक गरेर त्यो कीर्तिमान बनाउनु भयो होइन। र हाम्रो पुस्तामा अहिले आएको नयाँ खेलाडीहरू किलियन एम्बापे फ्रान्सको कप्तान, नर्वेको एर्लिन हाल्यान्डहरू होइन, यी खेलाडीहरूको प्रदर्शन हेर्न पाउनु चाहिँ एक हिसाबले हामी पनि भाग्यमानी नै हौँ होइन।
हाल्यान्ड।
अब हाल्यान्डले त आफै पनि भनेको थियो विश्वकप चाहिँ पछि ग्रुप स्टेज पार गरेर नकआउटको एउटा म्याच जितेपछि हाम्रो लागि बोनस हो नै भनेको थियो। भनेपछि उहाँले चाहिँ त्यसरी इन्जोय गरेर खेलिरहनु भएको थियो। त्यो इन्जोय गर्दाखेरि ब्राजिल विरुद्ध त्यो जित पनि निस्कियो होइन।
अच्छा अच्छा वाला थियो।
अनि त्यसले गर्दाखेरि समर्थकहरूको लागि पनि एकदमै धेरै एक्साइटमेन्ट भइरहेछ। अब यो एउटा इन्डिभिजुअल यो खेलाडीको मात्रै भन्दा पनि एज अ स्पोर्ट्स फलो गर्ने, फुटबलको बारेमा लेख्ने भएर चाहिँ धेरैजसो खेलाडीहरू सबैलाई फलो गरिरहेको छु। सबैको खेल राम्रो नै लाग्छ, किनभने आफ्नो एउटा ट्यालेन्ट हुन्छ होइन। हरेक ठाउँमा हामी एउटा स्टारलाई मात्रै फलो गर्छौँ, तर त्यो स्टारलाई स्टार बनाउन उसको चाहिँ गोल र उसको त्यो भनौँ न एसिस्टहरू देखिन ऊ स्टार बन्नको लागि त काहीँ न काहीँ अरू प्लेयरहरूले पनि कन्ट्रिब्युट गरिरहेको हुन्छ नि त।
डेफिनेटली। उयो अघि भने जस्तै मेस्सीलाई मेस्सी हुनलाई त त्यो टिमले साथ दिएछ र त होइन?
एकदमै। त्यही भएर हाम्रो काम चाहिँ अलिकति त्यो एउटा स्टारलाई मात्रै फलो गर्ने, त्यो मनपर्छ भन्ने मात्रै भन्दा पनि त्योभन्दा बाहेक अरू कसले राम्रो खेल्यो, कसरी चाहिँ त्यो म्याचको सिनारियो चेन्जेस भयो, कसरी कमब्याक भयो, त्यस्तो कुराहरू चाहिँ हेर्नमा अलि ध्यान दिन्छौँ हामी चाहिँ।
कुन चाहिँ गोल मजा आएको थियो हेर्नलाई?
अब यो चाहिँ अहिले भर्खरै भएको अर्जेन्टिनाकै कुरा आउँछ यहाँ होइन, जुन जुलियन अल्भारेजले त्यो आउटसाइड बक्स होइन, अब त्यो एउटा गोल गर्नुभयो होइन।
आहा, आहा, उहुँ,
अलिकति त्यो बायस त भएको होइन, तर रिसेन्ट भएको भएर मैले त्यो भनिहालेको।
उहुँ,
प्लस केप भर्डेको एकजना खेलाडी जुन त्यो सिडनी भन्नेले अर्जेन्टिना विरुद्ध नै हानेको एउटा गोल थियो होइन, त्यो पनि आउटसाइड बक्स एकदम त्यो गोलकिपरलाई उनी त्यो प्रेडिक्सनै गर्न नसक्ने खालको थियो क्या।
उहुँ, उहुँ।
यस्तो गोलहरू हेर्दा चाहिँ दर्शकलाई पनि त्यो खासै थाहै हुँदैन क्या कहाँबाट गोल हुन्छ भन्ने कुरा, त्यो चाहिँ एकदमै मजा हुन्छ।
ल भइसकेछ भने चाहिँ होइन?
अरू चाहिँ अब ठ्याक्कै अब हाम्रो एसियाको राष्ट्र जापानको जुन उसको चाहिँ नाम पनि सानो क्या, फेरि नाम चाहिँ सानो गोल चाहिँ ठुलो गर्यो भन्ने जस्तो त्यो हामीले कमेन्ट्री गर्दाहरू पनि गरेको थियौँ होइन।
ठुलो
सेन्ट्रल लाइनबाट ब्राजिलको चाहिँ एउटा प्लेयरले मिस पास दिँदाखेरि मिस्टेकलाई उसले चाहिँ एक्लै बल अगाडि बढाएर होइन, त्यो पनि आउटसाइड बक्स एउटा प्रहार हानेको थियो।
गोलमा परिणत गर्दा।
त्यो चाहिँ हाम्रो एसियाको खेलाडी भएर मात्रै होइन कि त्यो एउटा जुन उसले ब्राजिल जस्तो टिम विरुद्ध जसरी छलाएर गोल हान्यो त्यो चाहिँ म्याराडोना र मेसीले गरे जस्तै टाइपको गोल थियो।
उहुँ, उहुँ, उहुँ,
स्टार खेलाडीको चर्चा स्वाभाविक रूपमा हुन्छ, तर यस्ता खेलाडीहरू पनि हुन्छन् जसले त्यस्तै किसिमले नै गोल गरिरहेको हुन्छन्, अलिक कम चर्चा हुन्छ होइन।
एक्ज्याक्टली।
त्यो गोल पनि राम्रो थियो। प्लस अब धेरै नै छ गोल अफ the tournament भनेर 10-15 गोलको लिस्ट आइरहेछ, त्यो मध्येकै गोलहरू हो यो हुन चाहिँ।
हो।
मलाई गोल किपिङ चाहिँ अब जुन नयाँ राष्ट्रहरू कुरासाओ होइन, अनि केप भर्डेका गोलकिपरहरूले यो रातारात चर्चा पाउने किसिमले चाहिँ एउटा सेभ गर्नुभयो होइन, ठुला ठुला राष्ट्रहरू विरुद्ध, स्टार खेलाडीहरू विरुद्ध होइन।
गोलकिपिङ चाहिँ? उहुँ, हो। उहुँ,
अब हाम्रो केप भर्डेका भोजिन्हा होइन, 40 वर्षको उमेरमा आएर पहिलोचोटि वर्ल्ड कप खेल्दै गर्दा पनि त्यो किसिमको जुन बचाउ गर्नुभयो नि स्टार खेलाडीहरूको, उहाँको त एकदम धेरै नै चर्चा भयो।
खेलेर उहुँ, उहुँ,
गोलकिपर मध्ये सबैभन्दा थोरै फलोवर्स भएको, अहिले सबभन्दा धेरै फलोवर्स भएको छ होइन।
धेरै।
र एउटा त्यहाँ समुद्री जीव कि के को नाम चाहिँ उहाँकै नामबाट राखिएको छ अहिले केप भर्डेमा।
ओ।
कुरासाओको चाहिँ त्यो इलान रोय भन्ने उहाँले पनि एकदम उत्कृष्ट बचाउ गर्नु, एकै म्याचमा 15 सेभ गर्नुभयो होइन।
उहुँ,
90 मिनटभित्र चाहिँ त्यो एउटा रेकर्ड नै हो। त्योभन्दा पहिला 16 सेभ गर्नुभएको थियो अमेरिकन किपरले, त्यो चाहिँ एक्स्ट्रा टाइम सहितको थियो। त्यसबाहेक स्विजरल्यान्डको किपर होइन, अब स्पेनकै उनाई सिमोन, उहाँको धेरै चर्चा चाहिँ हुँदैन, उहाँको त्यही डिफेन्सले राम्रो खेल्दैन गोल कम नभएको भनौँ न, लास्ट म्याचमा मात्रै एक गोल भयो होइन।
उहुँ, उहुँ,
उहाँ पनि अब बेस्ट नै देखिनु भएको छ। उहाँ चाहिँ त्यो अब गोल खानु नपरेर बेस्ट भयो।
आहा,
अरू चाहिँ किपरहरूले अब स्टार खेलाडीहरूको प्रहार रोक्दै उत्कृष्ट खेल खेल्दै चर्चामा आएको अब स्विजरल्यान्डको पनि भयो, ग्रेगर कोबेल भन्ने होइन।
उहुँ,
अब इन्डिभिजुअल त्यो हरेक म्याचमा फरक फरक किपरहरूले नै राम्रो प्रदर्शन गरिरहनु भएको छ।
उहुँ।
अब यही नाम लिएको किपरहरू नै बेस्ट हुनुहुन्छ।
यसपालि त रुल्सहरू पनि धेरै चेन्ज भएको छ। टेक्नोलोजीले फुटबललाई झन् राम्रो बनाइरहेको छ कि त्यो भावनात्मक रूपमा हुने कनेक्सन अथवा भनौँ के कुराले रोकिरहेछ कि अझ राम्रो बनाइरहेछ? टेक्नोलोजीले के गरिरहेछ?
अब टेक्नोलोजीले सर्टकटमा भन्दा चाहिँ टेक्नोलोजीले राम्रो बनाए जस्तो देख्छ, त्यो हार्ड एन्ड फास्ट रुल जस्तो होइन। अब कुनै दिन रोबोटले खेलाउँछ भन्ने जस्तो कुरा आइसक्यो होइन।
उहुँ,
अब त्यहाँ खेलाडी पनि चाहिँदैन होला कि, यसरी नै अगाडि बढ्दै गयो भने चाहिँ रोबोटले फुटबल खेलाइदिन्छ अनि अरू दर्शकले हेर्ने मात्रै हुन्छ। अब त्यो फुटबलको मजा चाहिँ जस्तै रेफ्रीले एकचोटि डिसिजन गरिसकेपछि त्यो त अब भयो नि त, त्यो गोली गएको जस्तै टाइपकै हुन्थ्यो पहिला चाहिँ। त्यो हुँदा अब त्यो रङ डिसिजन दियो कि रेफ्रीले भन्ने लाग्थ्यो होइन, त्यसलाई त्यो गरे भए सही हुन्थ्यो कि भन्ने हुन्थ्यो। अब प्रविधिको यो आगमनले चाहिँ त्यो सबै कुराहरू एकदम सूक्ष्म तरिकाले हेर्न थाल्यो क्या, त्यो सही छ कि छैन, लाइनिङभन्दा उता छ कि यता छ कि। अब थोरै त्यहाँ चाहिँ अब त्यो एउटा त्यो हावाले उडाएको कपाल होइन, त्यो जर्सीको उहरूले पनि त्यो अफसाइड हुने कि नहुने भन्ने जस्तो कुराहरूसम्म क्याच गर्दा चाहिँ अलिअलि काहीँ न काहीँ फुटबलको भावनालाई त्यसले असर गरे हो कि जस्तो चाहिँ देखिन्छ होइन, लाग्छ।
भएको छ।
किनभने जुन किसिमले पुरानो फुटबल हेर्दै आइरहेको थियौँ, अगाडिको फुटबलहरू भइरहेको थियो, त्यो हेर्दा त अहिले धेरै नै परिवर्तन भइसक्यो टेक्नोलोजीले गर्दाखेरि। भिएआर रुल होइन, भिडियो एसिस्टेन्ट रेफ्री, जब कि पेनाल्टी पाएको 3-4 मिनटसम्म त्यो डिस्कसन गरेर हेरेर गर्दाखेरि चाहिँ काहीँ न काहीँ त्यो फुटबलको भावनालाई अलिकति असर गरे हो कि जस्तो चाहिँ लाग्छ। अब साथसाथै यतापट्टि प्रविधिले गर्दा अलिकति रमाइलो पनि, प्रविधिको हिसाबले हेर्दा फेरि रमाइलो पनि भइरहेछ। अब बलमा चाहिँ चिप राख्ने, खेलाडीहरूको सबै कुरो ओभरअल डेटा आउने, अहिले त मान्छेहरूलाई सबै त्यही त चाहिएको छ नि। यो फुटबल म्याच पनि पेनाल्टी सुटआउट गरेर गोल मात्रै काउन्ट गरेर रिजल्ट दिए पनि हुने जस्तो पनि भइसकेको छ नि त मान्छेहरूलाई। 90 मिनट हेर्नु नपऱ्यो भने त यत्रो धेरै 48वटा टिम खेलिरहेछ, यो चाहिँ एकदम झुर निराश हुन्छ भन्ने थियो, तर त्यो चाहिँ भएन।
भएन।
यसपालि जुन मान्छेहरूले अलिकति हुँदैन कि हुँदैन कि भन्ने एउटा एक्सपेक्टेसन राखिरहेको थिए, त्योभन्दा चाहिँ अपोजिट नै भयो। एक दुईवटा खेललाई छाड्ने हो भने यो विश्वकपका चाहिँ अधिकांश खेलहरू एकदम प्रतिस्पर्धात्मक, रोमाञ्चक होइन, एकदम त्यो अर्जेन्टिनाको खेल हेर्दा त झन् त्यो मुटु नै बाहिर आउला जस्तो नेपाली क्रिकेट टिमसँग ठ्याक्कै कम्पेयर पनि गरिरहेको थिएँ क्या, यो नेपाली क्रिकेट टिमबाट सिकै क्या अर्जेन्टिनाले भन्ने पनि भइरहेको थियो। लास्ट लास्ट मोमेन्टमा गएर जित्दिने होइन, त्यो कमब्याक गर्ने, त्यो एउटा कमब्याक स्टोरीहरू पनि भयो। विशेष गरी यो नकआउट म्याचहरूमा आउँदै गर्दाखेरि चाहिँ अरू चाहिँ नयाँ आएको टिमहरूले पनि विश्वविजेता पुरानो पावर हाउस टिमहरू विरुद्ध चाहिँ राम्रो खेल प्रदर्शन गर्यो, त्यो पनि राम्रो थियो।
अब विश्व फुटबलको कुरा गरिसकेपछि नेपालतिर फर्केर आउँ। विश्वकपबाट नेपालले सिक्नुपर्ने के छ?
हामीले सिक्नुपर्ने कुराहरू चाहिँ एकदमै धेरै छ, तर त्यो सिक्नुपर्ने ठाउँमा बसेको व्यक्ति सङ्घ संस्थाहरूले चाहिँ सिक्दैनन् क्या, सिक्दै सिक्दैनन्। अब त्यो सिक्नुपर्छ भनेर भनिरहेको हुन्छ, सबै मान्छेहरूले भन्छन् होइन, त्यो नसिकेपछि के सिक्ने भन्ने कुराको पनि खासै त्यो कुरा गरेर केही होला जस्तो त लाग्दैन। तर विश्वकप जसरी यो प्रविधिले अगाडि बढाइरहेछ, यति धेरै टिमहरू बढिरहेछ होइन, त्यसले गर्दा चाहिँ सबैभन्दा पहिलो सिक्नुपर्ने कुरा चाहिँ जुन यो सानो देश, थोरै जनसङ्ख्या भएको देशले पनि विश्वकप खेल्यो नि, त्यसले गर्दा चाहिँ सिक्नुपर्ने पहिलो कुरा चाहिँ आफूसँग चाहिँ एउटा इच्छा शक्ति हुनुपर्छ, मन हुनुपर्छ, मन लाएर काम गर्नुपर्छ। हामीसँग ट्यालेन्टहरू, खेलाडीहरू नभएको होइन, हामीसँग सबै कुरा छ होइन। त्यो अब प्रविधिसम्म पनि हामी पुग्न सकौँला बिस्तारै, तर ती हामीसँग भएको कुराहरूलाई, हाम्रो इच्छाहरूलाई चाहिँ हामीले अगाडि बढायौँ, एउटा सिस्टममा बसेर काम गऱ्यौँ, अलिकति स्वार्थलाई चाहिँ बाहिरै राख्यौँ, स्वार्थलाई त्याग्यौँ भने हामी पनि कुनै दिन विश्वकप खेल्न सक्छौँ भन्ने कुरा चाहिँ सिक्नुपर्छ।
हामीसँग प्रतिभै नभए त होइन होला कि प्रतिभालाई तिखार्ने प्रणाली नभए भएको के?
अब यो प्रणाली चाहिँ नभएको, हामीसँग त्यो एउटा सिस्टम नभएको, व्यवस्थापन नभएको र एउटा गुड लिडरसिप चाहिन्छ नि। हरेक काम गर्नको लागि चाहिँ एउटा टिम चाहिन्छ होइन, एक्सपर्टहरू चाहिन्छ र त्यो सबैलाई चलायमान बनाउन, काम लगाउन चाहिँ एउटा गुड लिडरसिप चाहिन्छ क्या। एउटा नेतृत्व गर्न मान्छे हुनुपर्छ, त्यो जोसुकै पात्र हुनसक्ला, एउटा चाहिँ पूर्व खेलाडीहरू हुनसक्ला, पूर्व प्रशिक्षकहरू हुनसक्ला होइन, अथवा चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट फुटबलकै बारेमा पढेर आएको मान्छेहरू हुनसक्ला। र यी सबै खालका मान्छेहरू नेपालमा छन् भने नभएको पनि होइन। जस्ट त्यो फुटबलको लागि मन लाएर काम गर्ने मन चाहिँ नभएको भन्छु।
इच्छा शक्ति नभएको है,
इच्छा शक्ति पनि काहीँ न काहीँ अलिअलि छ, अलिअलि मन नै भित्रैबाट क्या, त्यो मनले गर्न पनि दिमागले चाहिँ खेल धेरै भयो, दिमाग चलायो क्या, त्यो दिमाग चाहिँ त्यो फुटबल खेल्दा चलाउनुपर्छ होइन।
चलाए
त्यो फुटबल खेल्ने बनाउनको लागि चाहिँ अलिकति मन फराकिलो मन बनाएर मनको चाहिँ सुनेर चलायो भने चाहिँ अनि हामी पनि त्यो दिमाग चलाउने ठाउँमा पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
माहौल बनाउन चाहिँ मन। ओके, त्यो दिमाग चल्दै गर्ला, आगामी दिनमा राम्रो पनि होला। तर अहिले ग्रासरुट लेभलको फुटबल चाहिँ कस्तो छ?
ग्रासरुटमा भइरहेछ फुटबल, तर यो इन्डिभिजुअल रूपमा भइरहेछ क्या। खेलाडीहरू फुटबलमा चाहिँ इन्ट्रेस्ट भएको व्यक्तिहरू कर्पोरेट क्षेत्रहरूबाट त्यो आफूलाई मन लागेर भइरहेछ भने त्यता चाहिँ मन लागेर होइन, एउटा चाहिँ नयाँ नयाँ जेनेरेसनहरू आइरहेछ, फुटबल खेल्न सिक्ने मान्छेहरू छ, बच्चाहरू छ होइन, घरबाटै चाहिँ फुटबल खेल्न जान्छु भन्ने बच्चाहरू पनि छन् होइन, त्यो चाहिँ भइरहेछ। एन्फा अखिल नेपाल फुटबल सङ्घ नेपालको फुटबल हेर्ने निकाय सबभन्दा ठुलो निकाय होइन, अन्तर्राष्ट्रिय रूपमा हाम्रो सहभागिता प्रतिस्पर्धा सबै हेर्ने निकाय होइन। उहाँहरूले पनि पहिला पहिला एज ग्रुपको यो भनौँ न एकाडेमीहरू राख्ने, ट्रेनिङ सेन्टरहरू राखेर त्यसरी गर्नुभएको थियो पहिला पहिला, तर त्यो हराउँदै गयो क्या। त्यो हराउँदै गयो भनेको मन नभएकै हो सिधा भन्दाखेरि चाहिँ। उहाँले पनि शनिबार शनिबार चाहिँ एउटा बच्चाहरूको लागि एउटा फेस्टिभल जस्तो अर्गनाइज गर्नुहुन्थ्यो। अहिले फुटबल निलम्बनमा भएपछि त्यो चाहिँ रोकिया छ।
निलम्बन।
प्राइभेट सेक्टरहरूबाट, इन्डिभिजुअलबाट, पूर्व खेलाडीहरूबाट चाहिँ ग्रासरुटको डेभलपमेन्टको लागि पुस चाहिँ गरिरहनु भएको छ होइन। तर त्यसलाई एउटा सिस्टममा ल्याएर त्यो ग्रासरुटबाट आएको चाहिँ उत्कृष्ट क्षमतावान प्रतिभाहरूलाई राष्ट्रिय टिमसम्म पुर्याउने एउटा चाहिँ लेभलमा पुर्याउनको लागि त्यो बाटो बनाउने जुन व्यक्ति सङ्घ संस्थाहरू हुनुहुन्छ नि, त्यसको चाहिँ अभाव छ।
फुटबललाई करियरकै रूपमा अगाडि लान सकिन्छ?
सकिन्छ, तर यसको लागि अब यही अहिले हामीले छलफल गरेका भनेका कुराहरू होइन, यसमा धेरै कुराहरू हुन्छ, कतिपय कुराहरू हामीले भने जस्तो सहज पनि नहोला होइन, त्यसको लागि एउटा समय पनि चाहिन्छ अनि सिस्टम पनि बनाउनु पर्छ होइन।
भनेका कुरा हुनु पर्यो।
सबै कुरा भयो भने हाम्रो देशमा उदाहरण छ, पहिला पहिला खेलाडीहरूले अब कार पनि पाएकै हो, फ्ल्याटहरू, अपार्टमेन्टहरू, बाइकहरू होइन, राम्रो खेल्ने खेलाडीहरूले त्यो पाएकै हो र त्यसलाई फलो गर्दै नै खेलाडीहरू आएको खेलेको भएर अहिलेसम्म खेलाडीहरू छन्, खेलिरहेछन्, टिकिरहेछन् होइन। यदि केही नै हुँदैन थियो भने त अहिले हामीले देखिरहेछौँ नि केही पनि छैन, खेलाडीहरू विदेश पलायन भइरहेको पनि छन्।
यत्तिको पनि हुँदैन थियो होला।
आखिर केही नै भएन भने खेलाडीहरूले अर्कै बाटो रोज्छन् भन्ने त उदाहरण हामीले देखिसक्यौँ। र केही भयो भने नेपाली खेलाडीहरूले पनि राम्रो गर्न सक्छन्, राम्रो रूप आर्थिक आय आर्जन पनि गर्न सक्छन् र एउटा विदेशीहरूलाई पनि टक्कर दिएर पराजित गर्न सक्छन् भन्ने चाहिँ फुटबलले मात्र होइन, क्रिकेटले मात्र होइन, अरू इन्डिभिजुअल खेलहरू र अरू खेलाडीहरूले पनि देखाइसकेका छन्। र यो उदाहरणबाट चाहिँ सम्बन्धित निकाय, सङ्घ होइन, स्थानीय निकाय, सरकारको केन्द्रको सरकारसम्म र प्राइभेट सेक्टरले पनि यसलाई साथ दिनुपर्छ, कर्पोरेटहरूले पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैले बुझ्नु जरुरी छ। यो भयो भने चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ।
अब अलिकति चन्द्रागिरीतिर फर्केर आउँ। चन्द्रागिरीमा बच्चाहरू जति फुटबल खेलिरहेछन्, यङ जेनेरेसन अथवा हाम्रो रमेश बुढाथोकी दाइ नै हुनुहुन्छ त्यहाँ, यो जेनेरेसनले खेलेर अहिले बच्चाहरूले पनि त्यो फलो गरिरहेछ। त्यो चन्द्रागिरीको उत्साहलाई कसरी देख्नु भएको छ?
यो चाहिँ जस्तै रमेश बुढाथोकीको नाम लिनुभयो, हाम्रो एउटा नेपाली फुटबलको एउटा लेजेन्ड पनि हो, उहाँ नेपाल पुलिस क्लबमा हुनुहुन्थ्यो, उहाँको पनि हामीले धेरै गेम हेर्दै आयौँ होइन। जस्तै उहाँले जुन किसिमले यो त्यो इनिसिएसन गर्नुभएको छ, त्यहाँ एउटा टुर्नामेन्ट पनि हुन्थ्यो नैकापको त्यो ग्राउन्डमा होइन, त्यो धुलै धुलो भएको ग्राउन्डमा पनि बच्चाहरू आएर खेल्नेदेखि नेपालको एउटा स्टार खेलाडीहरू पनि गएर खेले होइन।
फुटबल ग्राउन्डमा।
उहाँ आफै एउटा खेलाडी भएको हुनाले सबै कुरा उहाँले बुझ्नुहुन्छ नि त। त्यो किसिमले एउटा चाहिँ इनिसिएसन लिइरहनु भएको छ, उहाँले पुस गरिरहनु भएको छ, त्यहाँबाट नयाँ ट्यालेन्टहरू एउटा उत्पादन गर्ने त्यो एउटा माध्यम पनि बन्न सक्छ होइन। प्लस त्यसलाई फलो गरेर जस्तै रमेश बुढाथोकी जस्तै अन्य खेलाडीहरूले अन्य स्थानहरूमा पनि त्यो कन्ट्रिब्युट गर्न सक्छन् र यो चन्द्रगिरी भित्रको भएको हुनाले होइन, उहाँहरूको कुरा गरिरहँदाखेरि चाहिँ यो राम्रो लाग्छ इनिसिएसन।
चन्द्रागिरी त्यहाँ फुटबल ग्राउन्डमा गेम हेर्न पुग्नु भएको छ?
गेम मैले ठ्याक्कै त्यहाँ गएर त्यो बसेर पूर्ण रूपमा चाहिँ हेरेको थिएँ, तर त्यहाँ प्रतियोगिताहरू भइरहेको थियो विगत वर्षहरूमा, केही सर्टेन थोरै थोरै समय त्यो अब धुलो भएको हुनाले त्यहाँ धेरै खासै त्यो बस्ने त्यस्तो पुरै स्ट्रक्चर पनि बनिसकेको थिएन, तर त्यहाँ अब हेर्न चाहिँ हामीले हेरेको छौँ।
छैन राम्रोसँग। हाम्रै यो जीवनकालमा नेपालले राम्रो फुटबल खेलेर माथि पुगेको हेर्न पाइएला?
अब त्यो चाहिँ मन लाएर काम गऱ्यो भने पाइन्छ भन्ने एउटा आशा चाहिँ छ, किनभने हामी आशावादी पनि हुनुपर्छ होइन। हामीले त्यो हुनुपर्छ हुनुपर्छ मात्रै भनेर त कहिले नै हुँदैन, एउटा हामी आशावादी हुनु पर्यो। अर्को चाहिँ सम्बन्धित व्यक्ति सङ्घ संस्थाहरूले काम गर्नु पर्यो। र अर्को कुरा चाहिँ विश्वकपमा अब टिम सङ्ख्या पनि बढिरहेछ, 48बाट चाहिँ अब 64 बनाउने कुरा भइरहेछ होइन। अनि त्यसमा चाहिँ अब हरेक महादेशमा चाहिँ अब त्यो एउटा कोटा पनि हुन्छ कति टिमले खेल्ने भनेर। एसियाबाट पनि अब 9वटा टिमले खेले योपालि होइन, अब कुनै दिन 10वटा 12वटा हुँदै 15वटासम्म पनि पुग्ला। त्यतिखेर चाहिँ हामीले अलिकति त्यो कुरा त्यो अवसर हो नि त नेपाल जस्तो राष्ट्रको लागि चाहिँ होइन। अब हुन त फेरि छिमेकी भारतले खेल्न सकेको छैन, 1.5 अर्ब जनसङ्ख्या छ, किन खेल्न सकेन, अनि हामी त एउटा सानो प्रान्त जस्तो हो, कसरी सक्छौँ भन्ने त्यो कमजोर मानसिकता बनाएर चाहिँ हुँदैन, होइन। त्यो चाहिँ एउटा त्यसको पनि एउटा सर्टेन यो टेक्निकल पक्षहरू हुन्छ क्या। त्यो 1.5 अर्ब जनसङ्ख्या भयो भने भारतमा फुटबल खेल्ने चाहिँ कतिजना छ त भन्ने त्यसको एउटा ब्रेकडाउन गर्दै ल्यायो भने त्यसको छुट्टै एउटा रिसर्च जस्तो पनि हुन्छ, होइन।
कतिजना छ, तथ्याङ्क निस्केला।
तर हाम्रोमा चाहिँ त्यसलाई कम्पेयर नगरिकन हाम्रो नेपालमा भएको क्षमतावान एउटा प्रतिभाहरू चाहिँ कति छ, त्यसलाई हामीले कसरी ट्र्याक गरेर ल्याउने, कसरी चाहिँ ग्रासरुटलाई डेभलप गर्ने, एकाडेमी कसरी अगाडि बढाउने, होइन, एज ग्रुपका टुर्नामेन्टहरू कसरी खेल्ने, त्यसपछि यो सबै हुँदै हुँदै गएर निखारिँदै गएर एउटा सिनियर टिममा जाँदाखेरि त धेरै कुराहरू सिकिसकेको हुन्छ, होइन। विदेशमा गएर चाहिँ एउटा ट्रेनिङहरू गर्ने, क्लबहरूसँग पार्टनरसिपहरू गर्ने, अलिकति त्यो अघि वर्ल्ड कपमा भने जस्तो त्यो बलमै प्रविधि गर्ने चाहिँ प्रविधि घुसाउने होइन कि हाम्रो एउटा सिस्टममा चाहिँ प्रविधि इन्क्लुड गर्ने, प्रविधि मैत्री तरिकाले आधुनिक फुटबल कसरी अगाडि बढिरहेछ, त्यो एउटा ग्राउन्ड हुन्छ कि एकाडेमी हुन्छ कि, होइन, उनीहरूको चाहिँ एउटा त्यो किट प्रयोग गर्ने के हुन्छ कि के खाने भन्ने त्यो एउटा न्युट्रिसनको कुराहरूदेखि लिएर फिजिकल फिटनेसका कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ काहीँ न काहीँ यो यसले पनि असर गर्छ क्या।
मैत्री बनाउनु पर्यो।
ती कुराहरूमा पनि ध्यान दिनुपर्छ। हामी जस्ट एउटा जुत्ता मोजा लाउने अनि गएर फुटबल हान्ने गोल गर्ने भनेर मात्रै नै हुँदैन। त्यही भएर यो भित्री मनदेखि नै गर्नुपर्छ। त्यो भयो भने मेरो नि भित्री मनले भन्छ कि हुन्छ कि जस्तो लाग्छ।
ओके, अब यतापट्टि स्पोर्ट्स जर्नलिस्टतिर आऊँ। कतिको खेल्नुहुन्छ, तपाईँहरूको टिम छ कि छैन? यो समाचार लेख्ने मात्रै काम हुन्छ कि खेल्ने पनि काम हुन्छ?
होइन, खेल्ने काम पनि हुन्छ बेला बेलामा, किनभने एक त जर्नलिस्टहरूले खेलको नियम बुझ्नै पर्छ। खेलको नियम नबुझिकन चाहिँ कसरी समाचार लेख्ने, कसरी अरूलाई बुझाउने, त्यो भएको भएर नै हामीले धेरै कुराहरू आफै नै बुझ्नुपर्ने आवश्यकता छ। धेरैमा त्यो टेक्निकल टर्महरू पनि हुन्छ, होइन। त्यो हामीले लेख्दै गर्दा पनि हामीले त अलिअलि बुझे जस्तो लाग्छ, तर त्यो अडियन्सले बुझ्छ कि बुझ्दैन भन्ने थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो बुझ्नै पर्छ। अनि अर्को चाहिँ अब एउटा सधैँ लेखेर बसेर मात्रै नि भएन, एउटा लेजर एक्टिभिटीहरू पनि हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब खेलकुद पत्रकारहरूको पनि एउटा संस्था पनि छ। त्योबाट हामी वार्षिक रूपमा इन्टरनल फुटसलहरू गर्छौँ। कहिले कहिले चाहिँ अब अरू सङ्घ संस्थाहरू टिमहरूसँग पनि फुटबलहरू खेल्छौँ, होइन। म अलिक कमै खेल्छु, साथीहरूले धेरै खेल्छन्, होइन। र त्यहाँ चियरअप पनि गर्छौँ, समर्थन पनि हुन्छ, होइन।
चियरअप धेरै गर्नुहुन्छ?
र इन्टरनल भएको बेलामा चाहिँ हामी सबैले खेल्नुपर्छ, त्यो बेलामा चाहिँ हामी खेल्छौँ। वर्षको एक दुईचोटि जस्तो हुन्छ त्यो, होइन। अब त्यस्तोतिर चाहिँ अहिले हामीले कम प्रायोरिटी दिए हो कि जस्तो पनि लाग्छ। मिलेसम्म हामी अब कहिले राष्ट्रिय टिमकै खेलाडीहरूसँग पनि खेलिरहेको हुन्छ, होइन। त्यो खेल्नु पनि पर्छ र बुझ्नु पनि पर्छ। आफैले खेल्यो भने अझ न्युज लेख्नलाई पनि अझ बढी सहज हुन्छ कि आफूले खेल्दै बुझ्दै गर्दाखेरि चाहिँ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। तपाईँले इन्टरनेसनल अवार्ड पनि जित्नु भएको छ समाचारै लेखेर।
अवार्ड भन्दा पनि रिकग्नाइज भएको छ।
रिकग्नेसन, हजुर।
मैले लेखेको आर्टिकललाई चाहिँ अन्तर्राष्ट्रिय खेलकुद पत्रकारको सर्वोच्च संस्था AIPSले as a Govindaraj Nepal from country Nepal भनेर चाहिँ त्यसलाई एउटा रिकग्नाइज गर्नुभएको छ र मलाई एउटा प्रमाणपत्र पनि पठाउनु भएको छ। मेरो कामको सम्मानको रूपमा बुझेको छु र त्यसले चाहिँ मलाई आउने दिनहरूमा अझ राम्रो गर्न, होइन, मैले गरेको कामबाट चाहिँ केही न केही प्रभाव परोस् भन्ने चाहिँ त्यो एउटा अपेक्षा पनि बढाएको छ र आफूलाई अलिकति बढी जिम्मेवारी पनि भएको फिल भएको छ। प्लस अब नेपालभित्र चाहिँ युवा तथा खेलकुद मन्त्रालय तत्कालीन त्यहाँबाट पनि एउटा अब त्यो पनि सम्मान भन्दा पनि त्यसलाई चाहिँ एउटा रिकग्नाइज नै गर्नुभयो भनेर ठान्छु मैले चाहिँ आफूलाई।
थपिएको छ जिम्मेवारी। अघि मैले सोधेको र भन्न बाँकी को होला विनर भन्ने थियो। अब यो यत्रो गफ गर्दाखेरि अर्जेन्टिनी फ्यान भन्ने स्पष्ट भइसकेको छ, र पनि कसले जित्छ भनिदिनुहोस्।
अब यसमा त्यो मनले भन्दा चाहिँ अर्जेन्टिना जस्तो हो, होइन, तर मलाई चाहिँ अब यो चारवटै टिम पूर्व विजेता भएकोले कुनै टिमले जित्दा पनि खासै फरक चाहिँ पर्दैन।
प्रेडिक्सन।
जस्तै योभन्दा अगाडि बाहिरिएको नर्वे, होइन, मोरक्को, स्विजरल्यान्ड जस्तो टिमहरू सेमिफाइनलमा आएको भए चाहिँ म त्यही टिमलाई नै एउटा रुट गर्थेँ, होइन, जित्नुपर्छ भन्ने राख्थेँ। विश्वकप हुनु अगाडि पनि मैले चाहिँ आफ्नो तर्फबाट चाहेको टिम चाहिँ जापान र नर्वे नै थियो। जापान अब दुर्भाग्यवश चाँडै नै आउट भयो हाम्रो एसियाको टिम। नर्वे अलिकति अगाडि पुगेर चाहिँ अब ब्रेक भएको छ, होइन। त्यसपछि अब हाम्रो सदाबहार सपोर्ट भइरहने टिमहरू छ, कसैको अर्जेन्टिना, कसैको स्पेन, फ्रान्स, इङ्ल्यान्ड छ, होइन। अब यसमा चाहिँ मलाई मनले चाहिँ अब काहीँ न काहीँ अलिकति त्यो बायस जस्तो पनि देखेला, अर्जेन्टिनाले जितोस् भन्ने पनि हो, होइन।
मनले अर्जेन्टिना भन्यो।
अलिकति अब फुटबल टिम, होइन, प्लेयरहरू हेर्दाखेरि चाहिँ फ्रान्स बलियो छ, बलियोको हिसाबले हेर्ने हो भने चाहिँ अब त्यसमा स्पेन र इङ्ल्यान्ड पनि कमजोर होइन, बलियो नै टिम हो, बलियो टिम नै सेमी फाइनल आएको हो र जुनसुकै टिमले पनि उपाधि जित्न सक्छ भन्ने हो र अल्टिमेटली जसले गोल गर्छ उसले जित्छ विश्वकप।
बलियो। कम चाहिँ होइन। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर चाहिँ यति धेरै कुराहरू सेयर गर्ने मौका दिनुभयो, मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। Thank you.
Thank you. आजको संवादबाट फुटबल केवल संस्कृति, विश्वास र इतिहास मात्रै होइन, एउटा राष्ट्रको आत्मविश्वास पनि हो भन्ने कुरा हामीले कन्क्लुजन निकाल्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। हामीलाई स्वती स्टुडियोमा फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा तपाईँले लाइक, फलो र सब्सक्राइब गर्न सक्नुहुनेछ र आफ्नो नामको स्पेसल जर्सी उपहार पाउन चाहनुहुन्छ भने त्यही हो, लाइक, कमेन्ट, फलो अनि सब्सक्राइब गर्नुहोस्। एउटा लकी विनरलाई हामी त्यो हरेक दिन एउटा एउटा उपहार दिइरहेका छौँ र उपहार कहाँ घोषित भएको छ भनेर फेरि सोध्नुहोला। स्वती रेकर्ड्सको फेसबुक पेजमा तपाईँले विनर को हुनुभएको छ हेर्न सक्नुहुनेछ। अहिलेसम्म साथ दिनुभयो, भोलि फेरि भेट्नेछौँ। नमस्कार।